सरकारको नाममा आइसकेको काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको 10 रोपनी जग्गा खाली गर्न महानगरले चाँदबाग स्कुल व्यवस्थापकलाई 2 दिनको समय दिएको छ। साथै 2 दिनमा खाली नगरे बल समेत प्रयोग गर्ने महानगरले तयारी गरेको छ। यस्तै बाँसबारी छाला जुत्ताको नाममा रहेको सो जग्गा विभिन्न व्यक्ति हुँदै चाँदबाग रेसिडेन्सीको नाममा पुगेको खुलेपछि सरकारले कित्ताकाट गरेर अहिले सरकारको नाममा ल्याइसकेको छ। सोमबार महानगरपालिकाको निर्देशनमा नगर प्रहरीले स्कुल आसपास माइकिङ गर्दै अतिक्रमित सरकारी जग्गा 2 दिनमा खाली गर्न भनेको थियो। 2 दिनमा विद्यालयले सो जग्गा नछाडे हस्तक्षेप गरेर हटाउने तयारी भएको महानगर स्रोतले बताएको छ। भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजारले साउन 8 मा जग्गाको श्रेष्ठता उतारेर वडालाई दिइसकेको छ। श्रेष्ठतामा सो जग्गा सरकारी कायम भइसकेको छ। जग्गाबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान सुरु गरे पनि अनुसन्धान कहाँ पुग्यो खुलाएको छैन। ब्युरोले प्रारम्भमा पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। ब्युरोले अरुण चौधरी, अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो। तर अदालतको आदेशमा पक्राउ परेका सबै हाजिर जवानीमा रिहा भएपछि सम्बन्धित देखिएका अन्यको हकमा भने बयान दिएको थियो। विनोद चौधरी सहित ब्युरोमा गएर बयान दिइसकेका छन्। ब्युरोले मुद्दा चलाउने वा नचलाउने सरकारी वकिलको कार्यालयमा कुनै प्रस्तावित राय पनि सुझाव दिएको छैन। र दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल र उनको नेतृत्वमाथि 11 बुँदे प्रश्न उठाउँदै फरक मत राख्ने विरुद्ध राज्य शक्तिको दुरुपयोग गरेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा जारी स्थायी समिति बैठकमा शर्माले पेश गरेको पार्टी निर्माणका समस्या समाधानका उपाय र आगामी कार्यभार विषयक 15 पेजको प्रस्तावमा यस्तो आरोप लगाएका हुन्। शर्माले प्रस्ताव उल्लेख गरेका अधिकांश प्रश्नहरू अध्यक्ष दाहालप्रति नै केन्द्रित रहेका छन्। मैले माओवादी आन्दोलनको रक्षा गर्दै बलियो पार्टी बनाउन बिना कुनै पूर्वाग्रही ढङ्गले प्रस्ताव गरेको हुँ। उनले भने, पार्टी बैठकमा छलफलका लागि राखिएको हो। पार्टीभित्र छलफल बहसले पार्टी बलियो हुन्छ भन्ने मेरो विश्वास हो। शर्माले महाधिवेशन, विधान सम्मेलन र केन्द्रीय समितिमा आफूले राखेका फरक मतका आधारमा अध्यक्ष दाहालले पूर्वाग्रही ढङ्गले व्यवहार गरेको आरोप समेत लगाएका छन्। यस्तै खुल्लमटार फलानो एमालेमा जाँदैछ भनेर सुरु गरिएको प्रचारबाजीलाई बालुवाटार पुगेपछि तीव्रता दियो। उनले भने, उक्त प्रचारबाजीलाई मद्दत पुग्ने गरी पोखरामा आइपुग्दा मूल नेतृत्वले नै पार्टी फुटतिर उन्मुख छ, कसलाई साथ दिने भन्दै कार्यक्रम हलमा हुटिङ गराएपछि सुन्नेहरूलाई पार्टी फुट्ने पक्का पक्की भयो भन्ने लाग्यो। गत माघमा भएको केन्द्रीय समितिमा शर्माले नेतृत्व हस्तान्तरण हुनुपर्ने माग गरेपछि गत जेठमा पोखरामा भएको गण्डकी प्रदेश स्तरीय पार्टी प्रशिक्षणमा दाहालले पार्टी फुटाउने षड्यन्त्र भएको बताएका थिए। दाहालको त्यही अभिव्यक्ति देशभर फैलिएको शर्माको दावी रहेको छ। यस्तै उनले पार्टीभित्रका विवाद र प्रश्नहरूलाई सम्बोधन गर्नुको साटो अध्यक्ष दाहालबाटै नयाँ नयाँ अन्तर्विरोध सिर्जना गर्ने गरेको समेत आरोप लगाएका छन्। साथै ससाना अन्तर्विरोध समाधान गर्न झन ठूलो अन्तर्विरोध सिर्जना गरिदिनुपर्छ भन्ने अध्यक्षको मान्यताले काम गरेको छ, उनले यस्तो लेखेका हुन्। र त्यसैगरी यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने पार्टीभित्र सबै मिलेर जाने भएकाले नेतृत्व हस्तान्तरणबारे तनाव नभएको दावी गरेका छन्। स्थायी कमिटी बैठकपछि बाहिरिने क्रममा नेतृत्व हस्तान्तरणबारे लिखित प्रस्ताव आए पनि मिलेर जाने भएकाले तनाव नभएको समेत बताएका छन्। उनले भन्छन्, नेतृत्व हस्तान्तरणबारे केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई हो टेन्सन, हामीलाई केही छैन। उपमहासचिव जनार्दन शर्माले बैठकमा लिखित धारणा राख्दै दाहालले नेतृत्व हस्तान्तरण गर्न सुझाव दिएसँगै उनको प्रस्तावमा केही नेताहरूले समर्थन समेत जनाएका थिए। यसैबीच प्रचण्डको भनाइलाई समर्थन गर्दै पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले बैठक सकारात्मक बन्दै गइरहेको समेत दावी गरेका छन्। उनले बैठकमा स्तरीय छलफल भएको जिकिर गर्दै कुनै समस्या नभएको समेत बताएका छन्। र यता प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीबारे हिजो छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिका प्रमुख सहित 34 रिक्त पदमा आगामी मङ्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। यस्तै प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गरेका थिए। मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नामावली अधिकांशका लागि अधावधिका लागि आह्वान गर्ने आयोगले जानकारी गराएको छ। साथै छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव लीलादेवी गडतौला लगायत सहभागी भएका थिए।
र यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट पदमुक्त भएका महामन्त्री डाक्टर मुकुल ढकालले एकपटक नागरिकता त्यागेका व्यक्तिलाई राज्यको महत्त्वपूर्ण पदमा नियुक्त गर्न नहुने सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार बुझाएको 15 बुँदे सुझावमा संविधानको धारा 289(1) बमोजिम नियुक्त हुने पदमा ल्याउन नहुने उल्लेख रहेको छ। ढकालले लेखेका छन्, वयस्क भइसकेपछि नागरिकता त्याग्ने व्यक्ति राज्यको उच्च ओहदामा नियुक्त हुँदा ती व्यक्तिको मगजमा फेरि राष्ट्र त्यागिदिने मनोविज्ञान नआउला भन्न नसकिने भएकाले यो व्यवस्था संविधानको मर्म कार्यान्वयनका लागि संविधानमै राखिन आवश्यक छ। संविधानको धारा 289 को धारा उपधारा 1 मा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुख नियुक्ति सम्बन्धी व्यवस्था छ। यससँगै डाक्टर ढकालले स्थानीय सरकारका भ्रष्टाचार र व्यतिथि नियन्त्रण, मिटर ब्याजी पीडितको समस्या समाधान, शैक्षिक क्यालेन्डर, संविधान संशोधन लगायतका विषयमा सुझाव दिएका छन्। साथै उनले प्रदेश संरचना खारेज गर्नुपर्ने समेत जोड दिएका छन्। र यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल मार्फत हत्याको धम्की दिने एकजना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। ओलीसहित एमाले नेता कार्यकर्ताहरूलाई मार्ने धम्की धादिङको गजुरी गाउँपालिका खेलकुद प्रशिक्षक राजन लामालाई इलाका प्रहरी कार्यालय गजुरीले आइतबार पक्राउ गरेको हो। फेसबुकमा लेख्दै ओली र एमाले कार्यकर्तालाई गालीगलौज मार्ने धम्की सहितको अभिव्यक्ति दिएका लामालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका लामामाथि साइबर ब्युरो भोटाहिटीमा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। ओली प्रधानमन्त्री भएपछि सामाजिक सञ्जाल फेसबुक मात्र मार्फत 17,000लाई एक महिनामा मार्ने धम्कीपूर्ण स्ट्याटस लामाले लेख्दै आएका थिए। लामालाई सामाजिक सञ्जालमा लेखिएको प्रेस विज्ञप्ति र स्थानीय नागरिकबाट व्यापक गुनासो आएपछि आइतबार पक्राउ गरी हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपनिरीक्षक मिश्रले बताएका छन्। खेलकुदका प्रशिक्षकका रूपमा एक वर्षअघि नियुक्ति लिएका लामाले काट्ने, मार्ने, धम्क्याउने शब्दावली प्रयोग गरी एक महिनादेखि निरन्तर फेसबुकमा लेख्दै आएका थिए। यता काङ्ग्रेस र एमालेको आन्तरिक विवाद व्यवस्थापनका लागि कोशी प्रदेशको मन्त्रालय विभाजन गर्ने तयारी गरेको भन्दै नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रदेशका मन्त्रालय विभाजन गरेर मन्त्रालय संख्या बढाउने कुरा मान्य नहुने स्पष्ट पारेका छन्। एमाले काङ्ग्रेसले व्यक्ति व्यवस्थापन र भागभण्डाको नाममा दीर्घकालीन दायित्व सिर्जना हुने गरी प्रदेशका मन्त्रालय विभाजन गरेर मन्त्रालयको संख्या बढाउने कुरा हाम्रो दललाई कुनै पनि हालतमा मान्य हुने छैन, दलका नेता आङबोङले भनेका छन्। भागबण्डाको नाममा संघीयताको हुर्मत लिने र संघीय व्यवस्थालाई नै बदनाम गर्ने कार्य तत्काल रोक्न आग्रह गर्दछौँ। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आइतबार पत्रकारहरूसँगको भेटका क्रममा मन्त्रालयको संख्या बढ्न सक्ने संकेत गरेका थिए। यस्तै आङबोले बहुमतको बलमा बजेट संशोधन या पुनरावलोकन गर्ने प्रयास नगर्न पनि सरकारलाई आग्रह गरेका छन्।